नमस्कार, 7:30 बजेको समावेशी खबरमा तपाईलाई स्वागत छ। म भानुभक्त अधिकारी। समावेशी खबर A1 media and research सेन्टरले समावेशी टेलिभिजनका लागि उत्पादन गरेको हो। समावेशी खबर सुरु गरौँ मुख्य मुख्य खबरका शीर्षकहरूबाट। सुर्खेतमा चाडपर्व शान्तपूर्वक सम्पन्न भएको जिल्ला प्रहरी कार्यालय सुर्खेतको भनाई। सुरक्षा व्यवस्था कडाई पारिएका कारण प्रहरी सफल भएको दावी। वीरेन्द्रनगर नगरपालिकाले साउन यता 1,63,84,000 रुपैयाँ कर तथा राजस्व सङ्कलन गर्यो। विगत वर्षको तुलनामा राजस्वमा वृद्धि। आगामी चुनावको प्रचार प्रसारमा प्रयोग गर्ने गरी निर्वाचन चिन्ह अङ्कित वस्तुको प्रयोग गर्न नपाइने। चुनाव चिन्ह भएका टी-सर्ट टोपी प्रयोग गरे कारवाही हुने। र वीरेन्द्रनगर बजार क्षेत्र व्यवस्थित र सडक फुटपाथ अतिक्रमण रोक्ने कार्यलाई नगरपालिकाले निरन्तरता दिँदै फुटपाथ अतिक्रमण गर्नेलाई कारवाही हुने। समावेशी खबर अब विस्तारमा। सुर्खेतमा चाडबाड शान्तपूर्वक सम्पन्न भएको जिल्ला प्रहरी कार्यालय सुर्खेतले जानकारी दिएको छ। युवान मिडियासँग कुराकानी गर्दै जिल्ला प्रहरी कार्यालयका प्रमुख मोहनलाल आचार्यले यो वर्षको चाडपर्वमा कुनै अप्रिय घटना नघटेको जानकारी दिनुभयो। जिल्लामा चाडपर्व आउन साथ छिटफुट होहल्ला र मानवीय क्षति हुने गरेकोमा यो वर्ष सुरक्षा व्यवस्था कडा पारिएका कारण त्यस्तो कुनै अप्रिय घटना नघटेको प्रहरी प्रमुख आचार्यले बताउनुभयो।
नेपालीहरूको महान चाड तिहारको अवसरमा पनि त्यही सुरक्षा योजना बनाएर हामीले प्रहरीलाई बढीभन्दा बढी परिचालित गऱ्यौँ र चेकिङ ठाउँ राख्न पर्ने ठाउँमा चेकिङ, पैदल गस्ती, मोबाइल पिकेटहरू र हाइवे चेकिङहरू राखेको कारणले गर्दा तिहारमा पनि र कुनै पनि घटनाहरू घट्न पाएनन्। त्यस्तै अब आउँदै गरेको छठ पर्वलाई पनि हामीले लक्षित गरेर सुरक्षा योजना बनाएर परिचालित गरेका छौँ। मलाई जहाँसम्म लाग्छ सुर्खेतमा त्यस्ता कुनै किसिमका कुनै पनि अप्रिय घटनाहरू हुन पाउँदैन।
दशैंमा अपनाइए जसरी तिहारमा पनि सुरक्षा व्यवस्था कडा पारिएको र प्रहरी गस्तीलाई निरन्तरता दिइएका कारण कुनै पनि घटना नघटेको जिल्ला प्रहरी कार्यालयको दावी छ। चाडपर्वलाई मध्यनजर गरी सुरक्षा योजना र रणनीति तयार पारिएको र सोही अनुसार नै प्रहरी परिचालन गरिएको प्रहरी कार्यालयले जानकारी दिएको हो। तिहार सकिएपछि जनजीवन सामान्य बनेको र मानिसहरूको दैनिकीमा परिवर्तन आएकाले प्रहरीले पनि सन्तुष्ट पाउने ठाउँ प्रशस्त रहेको प्रहरीको भनाइ छ। वीरेन्द्रनगर नगरपालिकाले साउन यता 1,63,84,483 रुपैयाँ कर तथा राजस्व सङ्कलन गरेको जनाएको छ। नगरपालिकाका राजस्व उपशाखाका प्रशासन सहायक लोक बहादुर केसीले A1 मिडियालाई दिएको जानकारी अनुसार आर्थिक वर्ष 2074-75 को साउनदेखि असोज मसान्तसम्म यो रकम सङ्कलन भएको हो। नगरपालिकाले मालपोत, एकीकृत सम्पत्ति कर, विविध कर लगायतका अन्य कर तथा राजस्व शीर्षकमा यो रकम उठाइएको नगरपालिकाले जानकारी दिएको हो।
बहाल कर, बिटौरी कर, व्यवसाय कर, मालपोत एकीकृत सम्पत्ति कर र अन्य विविध कर गरेर गत वर्षको हाम्रो 6,83,86,406 रुपियाँ 94 पैसा टोटल हाम्रो आम्दानी यस राजस्व शाखा नगरपालिकाबाट उठेको। 74-75 को आवामा साउनदेखि आश्विन मसान्तसम्मको 2074-75 को आश्विन मसान्तसम्म टोटल हाम्रो आम्दानी 1,63,84,483 836 रुपियाँ 49 पैसा टोटल हाम्रो अहिले आश्विन मसान्तसम्मको उठेको अनुमान यथार्थ राजस्व उठेको छ।
विगत वर्षहरूको तुलनामा यो वर्ष कर उठ्ने क्रम बढ्दै गएको र जनतामा कर सम्बन्धी चेतना बढेको समेत नगरपालिकाले जनाएको छ। नगरपालिकाले गत आर्थिक वर्ष 2073-74 मा 3,19,87,000 कर तथा राजस्व सङ्कलन गरेको थियो। गत वर्ष बहाल कर, बिरौटी कर, व्यवसाय कर लगायतका शीर्षकमा मात्रै 6,83,406 रुपियाँ सङ्कलन भएको थियो। नगरपालिकाले सङ्कलन गर्ने कर तथा राजस्वबाट नगर क्षेत्रमा विकास निर्माणका साथै अन्य प्रशासकीय कार्य सम्पन्न हुने गर्छ। नगरको विकासका लागि नगरपालिकाले नेपाल सरकारको अनुदानका साथै अन्य विकल्पहरू समेत परिचालन गर्दछ। हामीसँग खबरहरू अझै पनि बाँकी छन्। अहिलेलाई भने यो छोटो विश्राम।
अनि हामीले फोटोमा हेरेकी नानी यिनै हुन् त हजुर?
होइन हजुर होइन, यिनी त मेरी अर्की छोरी हुन्, उनी आउँदै होलिन्।
वाह, कति राम्री, गहनाहरू पनि कति राम्रो सुहाएको। साँच्चै कुन पसलबाट ल्याउनु भएको गहनाहरू?
ए, संस्कृति कि कुन रे बुढा?
आए तेरि कस्तो बिर्सेको, संस्कृति ज्वेलर्स भन न, संस्कृति ज्वेलर्सबाट।
ज्वेलर्सबाट।
अब त्यसो भए कुराकानी डन भयो भन्ने कुरो गरौँ होइन त?
ओके भयो बुढा, ओके भयो।
गहना त सबैतिर पाइएला, तर 100% शुद्ध र पश्चिम नेपालमै पहिलो पटक टन्च मेसिनबाट प्रमाणित गहना संस्कृति ज्वेलर्समा मात्रै पाइन्छ।
गहना तपाईको श्रृङ्गार मात्र होइन, पहिचान र सम्पत्ति पनि हो। त्यसैले गहना त्यहाँ किन्नुहोस् जहाँ फिर्ता गरे पनि पुरा मूल्य पाइयोस् र त्यो 100% शुद्ध होस्।
संस्कृति ज्वेलर्स, वीरेन्द्रनगर 6, सुर्खेत।
एक मात्र ग्यारेन्टेड गहना पसल, मात्र ग्यारेन्टेड गहना पसल। सुर्खेतकै पुरानो एवं शैक्षिक धरोहरका रूपमा रहेको जनमाध्यमिक विद्यालयमा अब सिभिल इन्जिनियरिङ तर्फको 18 महिने सब ओभरसियर विषय पनि पढाइ हुँदैछ।
व्यावसायिकता र प्राविधिक ज्ञान अहिले समाजको आवश्यकता बनेको छ।
यसै कुरालाई ध्यानमा राख्दै जनमाध्यमिक विद्यालयले यसै शैक्षिक सत्रबाट सिभिल इन्जिनियरिङ तर्फको पढाइ सुरु गर्दैछ। त्यसैले इच्छुक विद्यार्थीले आजै सम्पर्क गर्नुहोस्।
यथेष्ट भौतिक संरचनाले सम्पन्न यो विद्यालयमा सिभिल इन्जिनियरिङका लागि सिट संख्या 40 जना मात्र भएकाले समयमै फारम भर्न समेत जानकारी गराइन्छ।
सम्पर्कका लागि फोन नम्बर 083 520 316 वा 98 480 47 316।
शैक्षिक उत्कृष्टताको नमुना
जनमाध्यमिक विद्यालय, वीरेन्द्रनगर, सुर्खेत। विश्रामपछि वान मिडियाको समावेशी खबरमा फेरि स्वागत छ। अब बाँकी खबरहरू। निर्वाचन आयोगले आगामी प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनको प्रचार प्रसारमा प्रयोग गर्ने गरी निर्वाचन चिन्ह अङ्कित विभिन्न वस्तुको प्रयोग गर्न नपाइने गरी सूचना जारी गरेको छ। आयोगले चुनावमा प्रयोग हुने र निर्वाचन चिन्ह राखेर टोपी, स्टिकर, टी-सर्ट, झोला, ट्याटु, गम्छा जस्ता सांकेतिक सामग्रीको उत्पादन, वितरण र प्रयोगलाई बन्द गरेको जनाएको हो। मङ्सिर 10 र 21 गते हुने प्रतिनिधि सभा सदस्य तथा प्रदेश सभा सदस्यको निर्वाचन स्वच्छ, स्वतन्त्र, निष्पक्ष, पारदर्शी र मितव्ययी बनाउन निर्वाचन आयोगले निर्वाचन चिन्ह अङ्कित त्यस्ता सामग्रीको उत्पादन, बिक्री, वितरण र प्रयोगमा रोक लगाउने निर्णय गरेको आयोगले जनाएको छ। आयोगले देशभरका 77 जिल्लाका मुख्य निर्वाचन अधिकृत र निर्वाचन अधिकृतको कार्यालय, प्रमुख जिल्ला अधिकारी, क्षेत्रीय तथा जिल्ला निर्वाचन अधिकारीलाई आयोगले सोमबार नै पत्र पठाएर राजनीतिक दल तथा उम्मेद्वारले निर्वाचन प्रचार प्रसारमा निर्वाचन आचार संहिता विपरीत हुने सामग्री उत्पादन, बिक्री, वितरण र प्रयोगमा कडाइका साथ रोकथाम र नियन्त्रण गर्न निर्देशन दिएको बताइएको छ। आयोगले सुर्खेत स्थित निर्वाचन कार्यालयमा पनि यो विवरणको पत्र पठाएको जनाएको छ। राजनीतिक दल तथा उम्मेद्वारले निर्वाचन प्रचार प्रसारमा त्यस्ता सामग्री व्यापक रूपमा उत्पादन तथा वितरण गर्न लागेको सूचना पाएपछि आयोगले त्यस्तो निर्णय लिएको हो। आयोगले पठाएको पत्रमा निर्वाचन प्रचार प्रसारमा त्यस्ता सामग्री प्रयोग गरेको पाइएमा जफत गरी निर्वाचन आचार संहिता उल्लङ्घन गर्ने राजनीतिक दल, व्यक्ति र निकायलाई आवश्यक कारवाही गरिने बेहोरा उल्लेख गरेको छ। यसअघिको निर्वाचनमा आयोगले जारी गरेको निर्वाचन आचार संहिता उल्लङ्घन गर्ने राजनीतिक दलका नेता तथा उम्मेद्वारलाई आयोगले स्पष्टीकरण सोधी कारवाही गरेको थियो। निर्वाचनको अनुगमन गर्ने क्रममा आयोगबाट खटिएको टोलीले दल तथा स्वतन्त्र उम्मेद्वारको निर्वाचन चिन्ह अङ्कित टी-सर्ट, टोपी, गम्छा र झोला बरामद गरी नष्ट गर्नका साथै सम्बन्धित पक्षलाई कारवाही गरेको जनाएको थियो।
वीरेन्द्रनगर बजार क्षेत्रलाई व्यवस्थित र सडक फुटपाथ अतिक्रमण गर्ने कार्यलाई नगरपालिकाले रोक्ने गरी कामको निरन्तरता दिएको जनाएको छ। गत साउनदेखि नै नगर क्षेत्रमा रहेको फुटपाथ अतिक्रमण हटाउने र बजार क्षेत्रलाई व्यवस्थित गर्ने कार्यमा लागि परेको नगरपालिकाले जनाएको हो। सोमबार पनि नगरपालिकाले फुटपाथ अतिक्रमण गरी व्यवसाय सञ्चालन गरिरहेका व्यापारीका सामग्रीहरू नियन्त्रणमा लिने काम गरेको छ। कतिपय व्यवसायीले नगरपालिकाले दिएको पूर्व सूचनाको व्यवस्था गर्दै नगर क्षेत्रलाई अव्यवस्थित गर्ने कार्य जारी राखेको भन्दै बल प्रयोग गरी ठेला तथा अन्य व्यापारिक सामग्री हटाउने कार्य जारी राखेको छ। नगरपालिकाका अनुगमन उपशाखा प्रमुख यामलाल गिरीले विगत साउनदेखि फुटपाथ अतिक्रमण गरी व्यवसाय गर्ने ठेला तथा गाडामा व्यवसाय गर्ने व्यापारीहरूलाई सूचना दिँदा पनि अटेर गरेकाले त्यस्ता कार्य रोक्न लागि परेको जानकारी दिनुभयो।
अब यो नगरपालिकाले विगत वर्षदेखि अब साउनको महिनादेखि नै विभिन्न खालका सञ्चार माध्यमबाट पर्चा पम्पलेटबाट चाहिँ फुटपाथ अतिक्रमण हटाउन र यो ठेला तथा विभिन्न खालका पेटीमा सामान राख्नेहरूको लागि चाहिँ सूचना जारी गरिसकेका छ। र यसरी उनीहरूले एउटा ठेला राख्दाखेरि ठेलामा व्यापार बाटो त कब्जा गर्छन् गर्छन्, साथसाथै केही किन्ने क्रेताहरूले पनि बाटो अवरुद्ध हुने भए हुनाले यो चाहिँ हाम्रो बाटो र नगरलाई सुन्दर बनाउने अभियान हो। अब यसमा चाहिँ उनीहरू यो मान्न तयार छैनन् अनि हामी बाटो पुरै कब्जा गरेर व्यवसाय गर्छौँ भनेर जुन एउटा खालको अहिले उनको विरोध त्यही नै हो, हामी त्यहीँ गर्न पाउनुपर्छ, यसरी नहटाइदियोस् भन्ने हो। अब यसरी चाहिँ अब नगरपालिकाले आफ्नो कार्यक्रमलाई उनीहरू विरोध गर्दैमा चाहिँ पछाडि हट्ने कुरा हुन्न। अब उनीहरूका सामानहरू अब त्यही पनि अब सहमतिमा आएर यहाँको राजस्व जरिमाना तिरेर लिए भने हामी छोडिदिन्छौँ, त्यो पनि नमानेर विरोधै गर्छन् भने हामी सामानहरू लगेर चाहिँ जफत नै गर्नुपर्छ।
ठेला व्यवसायका कारण नगरको सुन्दरतामा आँच आउने गरेको र कतिपय अवस्थामा सवारी दुर्घटना समेत हुने गरेको नगरपालिकाको भनाइ छ। सडक तथा फुटपाथ अतिक्रमण गर्नाले सर्वसाधारणलाई बाटोमा हिँड्न समेत असहज भएको नगरपालिकाको भनाइ छ। नगरपालिकाले नगर क्षेत्रलाई व्यवस्थित पार्नका लागि सवारी साधन पार्किङ स्थान तोक्ने, जथाभावी फोहोर फाल्न रोक्ने, जथाभावी वध गर्न रोक्ने लगायतका कार्य गर्दै आएको समेत जानकारी दिएको छ। यिनै खबरहरूसँगै आजको लागि समावेशी खबर सकियो। जानु अघि मुख्य मुख्य खबरहरू फेरि एकपटक। सुर्खेतमा चाडपर्व शान्तपूर्वक सम्पन्न भएको जिल्ला प्रहरी कार्यालय सुर्खेतको भनाई। सुरक्षा व्यवस्था कडाई पारिएका कारण प्रहरी सफल भएको दावी। वीरेन्द्रनगर नगरपालिकाले साउन यता 1,63,84,000 रुपैयाँ कर तथा राजस्व सङ्कलन गर्यो। विगत वर्षको तुलनामा राजस्वमा वृद्धि। आगामी चुनावको प्रचार प्रसारमा प्रयोग गर्ने गरी निर्वाचन चिन्ह अङ्कित वस्तुको प्रयोग गर्न नपाइने, चुनाव चिन्ह भएका टी-सर्ट टोपी प्रयोग गरे कारवाही हुने। र वीरेन्द्रनगर बजार क्षेत्र व्यवस्थित र सडक फुटपाथ अतिक्रमण रोक्ने कार्यलाई नगरपालिकाले निरन्तरता दिँदै फुटपाथ अतिक्रमण गर्नेलाई कारवाही हुने। अवस्था अहिलेका लागि समावेशी खबर सकिएको छ। खोजमूलक र विभिन्न समाचारका साथ फेरि उपस्थित हुने नै छौँ। तपाईसँग पनि कुनै खबर वा घटनासँग सम्बन्धित समाचार छन् भने हामीलाई अवश्य खबर गर्नुहोला। खबरका लागि हाम्रो ठेगाना हो A1 media, Birendranagar 6, new road, Surkhet. र सम्पर्क गर्ने हाम्रो टेलिफोन नम्बर हो 083 523 575। तपाईँ हामीलाई A1 media TV type गरेर पनि यो खबर युट्युबमा हेर्न र सुन्न सक्नुहुन्छ। त्यसैगरी तपाईँ www.mya1news.com मार्फत पनि हाम्रो समाचार हेर्न र पढ्न सक्नुहुन्छ। हवस् त आजका लागि समाचार युनिटका सबै सहकर्मीसहित म भानुभक्त अधिकारी पनि आज्ञा चाहन्छु। नमस्कार।